नेपालमा माला मोह धेरै छ। नेतालाई राम्रो काम गरेपछि माला लगाइदिनु त स्वाभाविकै हो, तर चुनावमा गाउँ पस्ने र निर्वाचित भइसकेपछि सहर बस्ने नेताप्रति जनता सधैँ आक्रोशित देखिन्छन्। जुन नेताप्रति आक्रोश पोखिरहेका हुन्छन् तिनै नेता गाउँ गए भने फेरि मालाको भारी पनि बोकाइदिन्छन्। के नेतालाई ठूला ठूला मालाले स्वागत गर्दा कसैलाई लाग्छ माला लगाउने नेताले काम गरेका छन् त माला लगाउने गरी? अह, कसैले सोच्दैन। बरु जेल सजाय भोगेर आएकाहरूलाई समेत मालाको भारी बोक्न नसक्ने गरी लगाइदिने पार्टीका कार्यकर्ता र नागरिकको संख्या कम छैन। पार्टीको एउटा असल कार्यकर्ताको काम हो आफ्ना नेताले गरेका सही गलत काम छुट्याइदिने, जनताका गुनासा सुनाइदिने, राम्रो कामका लागि सहयोग गर्ने। अनि एउटा असल नागरिकको जिम्मेवारी हो राम्रो नेतालाई जनप्रतिनिधि चुन्ने, आफ्नो नेता बनाउने, जुन नेताले मुलुकका लागि काम गर्न सकोस् र जसलाई भित्रैदेखि सम्मान गर्न मन लागोस्। तर पछिल्लो समय इमान्दार नेताले पार्टीबाट चुनावको टिकट पाउन सक्ने सम्भावना कमजोर हुँदै गयो भने जसले पैसा खर्च गर्छ उसैले टिकट पाउने सम्भावना बलियो भयो र जनताले पनि जसले पैसा खर्च गर्छ उसैलाई मतदान गर्छन् र उसैलाई नेता चुन्छन्। यद्यपि थोरैको संख्यामा भए पनि राम्रा नेताहरू पनि छन्। नेपालीहरू जुनसुकै सरकारको पनि विरोध गर्छन्। राम्रो र नराम्रो काम छुट्याउने कष्ट कसैले पनि गर्दैन, बरु विरोध गर्न सजिलो मान्छन्। संसदमा होस् या सडकमा विरोध र नाराबाजी नै बेचिएको छ, यसको पनि व्यावसायिकरण गरिएको छ। विरोध गर्ने छिट्टै नेता भइहाल्छ र समाजले पनि उसैलाई मान्न थाल्छ। त्यसैको एउटा उदाहरण हो जहाँ जुनसुकै ठाउँमा जाँदा पनि मालाले स्वागत गर्ने जसलाई पनि, मौसम जस्तो सुकै होस्, नेता मालाका लागि योग्य होस् वा नहोस्, जबसम्म सही व्यक्तिले प्रशंसा पाउँदैन, सम्मान पाउँदैन, तबसम्म गलत व्यक्तिले गलत काम गर्न प्रश्रय पाइरहन्छ। यदि नेताहरूले काम गरेका छन् भने मालाका हकदार हुनु होइन भने गाली गर्ने नेतालाई बेमौसमी माला लगाएर कार्यकर्ता र जनताले अर्को ठूलो गल्ती गरिरहेका छन्। प्रधानमन्त्रीदेखि प्रतिपक्षी दलका नेताहरूलाई माला नै माला लगाइदिएका छन्। देश विखण्डन गर्ने धम्की दिनेदेखि अपराध प्रमाणित भई जेल सजाय भोगेकालाई पनि माला लगाइदिएका छन्। दक्षिण एसियाली मुलुकमा मात्रै यस्ता ठूला माला लगाएका नेता देखिन्छन्, तर तथ्यले दक्षिण एसियाली मुलुकहरूको अवस्था नाजुक देखाएको छ। अधिकांश मुलुक अति कम विकसित मुलुकको सूचीमा सूचीकृत छन्, तर माला भने विश्वकै उत्कृष्ट नेताको जस्तो।